रेडियो पावर घटना विषयको सशक्त संवाद।
जैनेन्द्र जीवनज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
सरकारले त फटाफट आफ्नै सचिव छाड्दैन, हुँदाहुँदा राजधानी विभागको महानिर्देशक तीर्थराज अर्याललाई पनि पक्राउ गरेछ। तपाईँको प्रारम्भिक टिप्पणी के छ?
अब त्यो त अख्तियारले गरे हो क्या र, अब त्यो के हो अब थाहा छैन अहिले। त्यसमा चाहिँ अब अख्तियारले निष्पक्षतापूर्वक गरे हो कि अब दबावमा गरे हो भन्ने कुरो हो, अब त्यो चाहिँ अब पछि थाहा होला।
हजुर, अब राजदूतका लागि अप्लाई गरौँ त भन्दाखेरि एकजना सचिव नाङ्गेझार भएको विषय पनि त सार्वजनिक भयो।
यो केसमा चाहिँ त्यो त्यति जरुरी थिएन। अब उहाँले पनि अलिकति मिसकन्डक्ट चाहिँ गरेकै हो होइन। अब त्यो उहाँको मैले सुने चाहिँ उहाँको केसमा चाहिँ नि अब उहाँ जिल्ला पनि एउटै पहिलेदेखि नै चिनजान थियो अरे, पारिवारिक चिनजान भन्ने पनि सुनेको प्रधानमन्त्रीसँग।
हजुर हजुर
अब त्यो कुरो त के भेटेर भन्नु पर्यो होइन। अब त्यो चाहिँ नि अब मेसेज गरेर पब्लिक हुने गरेर चाहिँ मेसेज गरेर गोप्यता नरहने गरेर मेसेज गरेर प्रधानमन्त्रीले पनि त्यसमा चाहिँ अलिक ओभर रियाक्ट गर्नुभयो।
हजुर
अब उहाँले चाहिँ नि मुख्य सचिवलाई बोलाएर के हो तपाईँको चाहिँ नि मान्छेहरू चाहिँ तपाईँको सचिवहरू यस्तो यस्तो गर्छन्, प्रधानमन्त्रीलाई डाइरेक्ट चाहिँ ऊ गर्ने हो, राजदूत बनाइदियो भयो भनेर मेसेज पठाउने हो भनेर एक तरह सम्झाउनुहोस् त्यसलाई भनिदिएको भए मुख्य सचिवले झाँको झारेर चाहिँ नि उसलाई चाहिँ सम्झाउनुहुन्थ्यो होला, के के भन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो।
हजुर।
ज्यादा से ज्यादा चाहिँ विभागीय कारवाही हुन्थ्यो अथवा विभागीय कारवाही पनि किन गर्नु त्यति सम्झाएपछि पुगिहाल्थ्यो नि, त्यो रिटायर हुन लागेको छ कि त्यो मान्छे ऊ भइहाल्थ्यो, आफै डिमोरलाइज हुन्थ्यो। अब त्यसलाई चाहिँ नि यत्रो सार्वजनिक बहसको विषय बनाउनु चाहिँ त्यो त्यति म चाहिँ त्यसलाई उचित र परिपक्व चाहिँ ठान्दिनँ, व्यवहार ठान्दिनँ।
अब आज चाहिँ म तपाईँसँग यो साह्रै महत्त्वपूर्ण समयमा विविध र दूरगामी असर पार्ने विषयमा बहस गर्न चाहन्थेँ। चाहँदा चाहँदै बाध्यता र परिस्थिति परिवेश यस्ता छन्, माननीयहरूको स्क्यान्डलका प्रति हाम्रा धारणा, हाम्रा टिप्पणी वा माननीयहरूको सोमत कस्तो हुनुपर्छ भन्ने पनि बहस गर्नुपर्ने अवस्था आइलाग्यो। म क्षमा प्रार्थी छु तपाईँको महत्त्वपूर्ण समयका लागि, तर यो बहस गर्न म विवश पनि छु। राष्ट्रिय स्वतन्त्र पार्टीकै जेनजी सांसद चाहिँ सृष्टि भट्टराईको एउटा भिडियो भाइरल भयो। आधा जिउ सडकमा, आधा जिउ कारमा, मुखभरि बबल छ।
हो हो हो,
के टिप्पणी गर्नुहुन्छ? यो चाहिँ कस्तो हो माननीयको सोमत?
त्यो बच्चाहरूले त्यो बबल खेल्छन् नि, त्यही देखेँ अघि मैले पनि अहिले भर्खर देखेँ होइन।
हजुर हजुर
त्यो चुनाव पूर्वको रहेछ भन्ला चाहिँ अब त्यो चाहिँ नि अब ट्राफिकको कारवाहीको विषय पनि हुने हो।
हजुर
अब त्यो अहिले त सबै कुरो सबैसँग मोबाइल छ, कसले कति बेला के खिद्या हुन्छ थाहा हुन्न। त्यस कारणले कुनै पनि काम चाहिँ रिस्क लिएर चाहिँ गैर कानुनी अथवा चाहिँ एउटा अमर्यादित काम गर्नुभन्दा होइन, अब त्यो उहाँ आफैलाई जोखिम हुने काम गर्नुभएको छ, त्यसमा सजाय गर्नु त कुरो केही छैन।
हो
तर ट्राफिक पुलिसले उहाँलाई चाहिँ नि एक भाइ चाहिँ के गरे भनेर सोधेर एउटा चिटसिट काटिदिन सक्छ होला उनीहरूको नियमले।
हजुर
अब यो चाहिँ तर यो कुरो के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अब एउटा चाहिँ देशले चाहिँ नि युवाहरूको हातमा नेतृत्व जाओस्, पुरानो नेताहरू यो चाहिँ 70-80 कटेका सधैँ एउटै अनुहार 25-30 वर्षदेखि यिनीहरूकै हानथाप, यिनीहरूकै चाहिँ रजगज, यिनीहरूकै बदमासी, यिनीहरूकै भ्रष्टाचार, यिनीहरूकै कुशासन, यिनीहरूकै काण्डै काण्ड भनेर चाहिँ नयाँलाई चाहिँ खोजेको हो। जेनजी आन्दोलन पनि त्यसैको लागि भएको हो। भ्रष्टाचार रहित सुशासनयुक्त चाहिँ सुशासन र चाहिँ नि नयाँ पुस्ताले चाहिँ आएर चाहिँ त्यो गर्ने भनेर, र त्यही चाहिँ नि त्यसैको चाहिँ नि अर्को लहरो हो चाहिँ नि फागुन 21 को चुनाव। तर चाहिँ त्यसमा एउटा कुरो चाहिँ के भनेदेखि जति पनि आछन् आला काँचा चाहिँ धेरै जसो आला काँचा ऊ देखिन्छन्, कर्म काम व्यवहार सबैमा चाहिँ अलिकति परिष्कार, अलिकति परिपक्वता आउनु बाँकी नै देखिन्छ।
हजुर हजुर।
त्यस कारणले यस्तो कुरामा चाहिँ पार्टीले पनि अलिकति अलि पार्टीका पाका अलि जाने बुझेका नेतृत्व मण्डलीले अलिकति चाहिँ अलि क्लास लिने होइन, अलिकति सिकाउने र माथिका नेताहरूले पनि अलि रोल मोडल बन्ने कि आफै अब माथिका नेता आफै चाहिँ नि विवादमा आउने कुरा गरेर हिँडिरह्यो भने त्यो तलका पनि छाडा हुन्छन्। यस्तो गर्नुपर्छ मलाई लाग्छ।
ए, तर अब जुन सरकारको जग भदौ 23 र 24, 23 एउटा विद्रोह, 24 अर्को विध्वंस, त्यसको जगमा छ होइन, त्यसबाट तपाईँ परिणाम चाहिँ वितण्डा बाहेक अरू के अपेक्षा गर्न सक्नुहुन्छ?
त्यो त कुरै।
जस्तो प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र त्यसको प्रमाण जुदाउन हिँडेका उहाँहरूकै पार्टीका माननीय, आजको दिनमा खुट्टा भाँचिदिन्छु भन्ने अर्को मन्त्री, यी त अनेक विषय आइरहेछन्।
अब
अनि तपाईँ यो देशमा हाकाहाकी वनरक्षक जब एउटा महिला गरिखाने महिलाको टेम्पो भिरबाट खसाइदिन्छ र अलिक पछाडि गएर फेरि घर पनि तपाईँको डाङ्गडुङ्ग पारेर ध्वस्त बनाइदिन्छ ढुङ्गामुढा गरेर भने अब तपाईँ वितण्डा बाहेक अरू केही अपेक्षा गर्न सक्नुहुन्छ यति बलियो सरकारबाट?
यसो छ, अब यो सरकार आएर चाहिँ नि एकदम चाहिँ हामी फटाफट काम गर्छौँ भनेको छ, काम चाहिँ ओभर स्पिडमा गरेको छ।
हजुर
तर चाहिँ त्यो ट्राफिकको एउटा लाइन मलाई खुब याद आउँछ कि छिटै गए भन्न सकिन्न, ढिलो गए अवश्य आफ्नो गन्तव्यमा पुगिन्छ भने जस्तो।
हजुर हो, हतार हतार गरे भन्न सकिन्न।
उहाँहरू
हजुर
5 वर्षलाई आउनुभएको भन्ने बुझेर 5 वर्षको प्लान बनाउनु, त्यसपछि पनि चुनाव जितेर आएर अर्को 10 वर्षलाई मध्यकालको प्लान बनाउनु अथवा 15 वर्षको दीर्घकालीन प्लान बनाउनु। तर उहाँहरूको कस्तो देखियो भने जुनसुकै काम पनि चाहिँ 3 महिना रहन्छौँ, 6 महिना रहन्छौँ भने जस्तो गरी एकदम अत्यन्त स्पिडमा अलिकति कतिचोटि चाहिँ कानुनी प्रक्रियाहरू पनि मिचेर हतार गरेर गरेको देखिन्छ। जस्तै सुकुम्बासीकै कुरा भनौँ न, पुरा तयारी गरेर अब यो कतिजना मान्छे चाहिँ बाहिर जान्छन्, कतिजना रियल सुकुम्बासी छन्, कतिजनालाई कहिले छन् हेर्नुपर्ने, उनीहरूको वैकल्पिक व्यवस्था के गर्ने, उनीहरूले दुःख नपाउने अमानवीय हुने गरेर के गर्ने भन्दाखेरि त्यो कुरो अध्ययन गरेर अनि त्यसपछि चाहिँ एक दुई पटक सूचना दिएर त्यो गरेको भएदेखि चाहिँ नि र त्यसपछि त्यहाँबाट विलखबन्द नपारिकन लगेर राम्रो वातावरणमा राखेको भएदेखि यो प्रेसले पनि यत्रो कभर गर्ने थिएन, यो नेगेटिभ हुने थिएन।
हजुर।
त्यो सरकारी जग्गा, नदी किनारको जग्गा अब त्यो गरेर बसेकै हो, तिनीहरूलाई हटाउनु जरुरी थियो। चाहिँ नि के भनेदेखि खास गरी अब कार्यकर्ताको प्रेसर नआउने पार्टी हो कि अहिलेसम्म त्यस्तो किसिमको काम गर्दाखेरिमा त्यहाँको लोकल मान्छेसँग भिजेको त्यहाँको कार्यकर्ताले आएर जुलुस आएर अथवा चाहिँ डेलिगेसन आएर मन्त्रीलाई रोक्ने यो पहिलेको जुन थियो त्यो नभएको अवस्थामा उहाँहरूले 5 वर्ष मजाले गरेर हुने काममा यस्तै यस्तै हतारो गरेर चाहिँ कतै अलिकति दुर्घटना निम्त्याउने डर पनि देखिएको छ।
हजुर।
त्यस कारणले त्यसमा चाहिँ काम चाहिँ गर्ने काम गर्नुपर्छ। अघि पहिलेको सरकारले काम गर्दैन थियो भने अहिलेकोले गर्नुपर्छ, राम्रो काम गर्दैन थियो भने राम्रो काम गर्नुपर्छ, भ्रष्टाचार गर्दैन थियो भने भ्रष्टाचार गर्नुपर्छ। त्यही भनेरै आएको, सुशासन दिन्छु भनेर आएको। कतिपय फ्रन्टलाइन अफिसमा सेवा प्रवाह अलिकति चाहिँ नि अलि चुस्त दुरुस्त समयमै हुने पनि भएको छ अरे भन्ने पनि सुनिन्छ। म त गएको छैन, मेरो आफ्नै लाइसेन्स पाएको छैन 3 वर्षदेखिको, अब यो एक फेर जाँच जाउँ भन्ने ठानिरहेको छु। अनि तर चाहिँ के भनेदेखि चाहिँ नि उहाँहरूले चाहिँ यो हतारो गर्ने, यो अलिकति उच्छृङ्खल चाहिँ नि व्यवहार देखाउने। अनि अर्को कुरो म के भन्छु भने अब पोजिटिभ भाइबले पनि काम गर्न सकिन्छ, सकारात्मक सोचले सकारात्मक ऊ राखेर पनि काम गर्न सकिन्छ। कर्मचारीलाई पनि तपाईँको थर्कमान पारेर एकदम नेगेटिभ भाइब लिएर आएर तिमीहरूलाई खोजिदिन्छौ, सरुवा गरिदिन्छौ, तिमीहरूको खैरियत छैन, तिमीहरूलाई एउटा मुद्दा लगाइदिन्छौ भनेर त्यो किसिमको चाहिँ नि वातावरण बनाएर काम लिने होइन। यो सरकारले राम्रो काम गरेको छ, आखिर हामी जनताकै तलब खाएर बसेका थियौँ, यिनीहरूले परिचालन गरे, यिनीहरू आफू राम्रो छन्, त्यो हामी पनि राम्रो हुनुपर्छ, हामी पनि बदलिनुपर्छ भन्ने। आखिर तिनीहरू त पढे लेखेको लोकसेवा पास गरेको मान्छे छन् नि, तिनीहरू सबै खराब त हुँदैनन्।
हजुर।
र त्यस कारणले चाहिँ कतिपय सचिव हामीले काम गर्दाखेरिमा एकदम एक नम्बरका इमान्दार एकदम राम्रा मान्छेहरू थिए त्यो पञ्चायतकालमा पनि, है पञ्चायतकालदेखि नै। त्यो भने त अब राजनीतिक वातावरण बिग्रिएपछि तिनीहरू पनि बिग्रिने हुन्। अब अहिले चाहिँ के भने नेगेटिभ मोटिभेसनले जुन काम भइरहेको छ त्यो पोजिटिभ मोटिभेसनले गर्न सकिन्थ्यो कि।
हजुर। हजुर।
अब जेमा पनि ठोक, सरुवा गर, पक्राउ गर, थुन, भत्का, बिगार, कारबाही गर।
तर उहाँहरूलाई त 100 दिनको छ नि त, 100 दिनको।
100 दिन पुगेको छैन, अब 100 दिन नै यो कारबाही गर भन्ने यस्तो हरेक जति चाहिँ नेगेटिभ भाइब राखेर काम गरिएको छ त्योभन्दा बढ्ता पोजिटिभ भाइब राखेर काम गर्नु पर्थ्यो।
हजुर। हजुर।
अब त्यसमा चाहिँ अलिकति उहाँहरूले आफ्नो आत्मसमीक्षा गर्नुपर्ने म देख्दछु।
प्रकरण मैले धेरै मिसम्याच गरेर यहाँलाई सोधेको थिएँ। अब एउटा महिलाको त तपाईँ टेम्पू हेर्नुहोस् त, भिरबाट खसाइदिएर एकछिन पछाडि गएर घरमै डाङ्ग र डुङ्ग पारेर घर पनि भत्काइदिए।
ए हो हो, त्यो माथिदेखिकै जब हो त्यही भनेको, माथिदेखिकै जब पक्राउ गर, थुन, भत्का, उठीबास लगा, ठोक, थुन भन्ने चाहिँ नि लाइनमा काम हुन्छ।
कति निर्मम र निकृष्ट राज्य के।
अलि अब त्यो भएपछि यस्तो त तलकाले पनि यस्तै चाहिने रहेछ, हामीले यस्तै गऱ्यौँ भने हुने रहेछ भने अब त्यो वनमा चाहिँ नि गएको त्यो टेम्पो, त्यो वनको के वन ऐनको अथवा चाहिँ त्यो के चाहिँ उनीहरूले उल्लङ्घन गरेका होलान्, गरेका रहेछन् भन्ने सम्झाएर अब भोलिदेखि नआउनु, आयो भनेदेखि कारवाही हुन्छ भन्नु है।
खोइ त भिरबाटै फेरि खसाइदिएछ, भिरबाटै। हजुर।
अब त्यो नगरेर अब त्यो के सामान पनि नियन्त्रणमा लिएका ल त्यो पनि ठिक छ, अब भोलिदेखि नआउने ए भने मानिन, अब सामानै नियन्त्रणमा लिनु पर्यो यसको, यहाँ आएर बेच्न पाइँदैन वनको सिमानाभित्र भनेर भएपछि त्यति भएपछि फर्कन्थ्यो। अब भिरबाट खसालिदिने, अझ त्यसको चाहिँ प्रतिरक्षामा हेर्नुहोस् त त्यो मन्त्रालय कि कहाँको मान्छेले कर्मचारीले, अझ त्यहाँ सुन्दैछु कर्मचारीहरूले आन्दोलन गर्ने अरे त्यसको त्यो वन कर्मचारीले भन्ने पनि यस्तो उल्टो।
उल्टो उल्टो छ, सामूहिक गिरफ्तारी दिने र आन्दोलनमा जाने।
अब यो त चाहिँ सुशासन, यो त सुशासन भएन, यो त कुशासनै हो होइन।
हजुर।
घुस खाएर चाहिँ नि तपाईँको चाहिँ काम गर्नुपर्ने, फ्रन्टलाइन अफिसमा अहिले जता गयो भने घुस खाएर काम गर्नुपर्ने, बिचौलियालाई समाउनु पर्ने स्थिति छैन भन्यो भने यो त त्योभन्दा नि खतम हो नि झन् जनतालाई दुःख दिएर होइन।
कहाँ समाउने स्थिति नआउनु, खुट्टा भाँचिदिने कुरा आयो मन्त्रीबाटै, ठेकेदारको।
त्यही त, अब त्यो खुट्टा भाँचिदिने पनि अब ठिक छ, त्यो समयमा चाहिँ काम नगर्ने ठेकदारहरूलाई उहाँले गएर चाहिँ तुरन्त ठेकदार खोजेर ल्याउनु, काम लाउनु, होइन भने हामी चाहिँ तुरन्त हामी एक्सनमा आउँछ, कानुन बमोजिम जे गर्नुपर्ने कारवाही गर्छौँ, ठेक्का तोड्छौँ कि उहाँहरूको धरोटी जफत गर्छौँ कि त्यो गर्छौँ भनेर बोलाउनुहोस्, भरेसम्म 24 घन्टाभित्र बोलाउनु, म कहाँ ल्याउनु, त्यो तुरन्त के बाधा अड्काउले केले रोक्यो त्यो नभए म फुकाउँछु, होइन यो यसरी काम नगर्नेलाई चाहिँ म कानुन बमोजिम कठघरामा ल्याउँछु भने अब कति राम्रो थियो त्यही कुरा हो कि यता काम नगर्नेलाई काम गर्न प्रेसर दिए पनि देखिन्छ, उता चाहिँ बरु कानुनी प्रक्रिया छोडेको छैन। अब खुट्टा भाँच्छु भने भाँचिने नै त उहाँको चाहिँ नि मनसाय होइन होला, तर त्यो कुरो हरेकको, मैले भने नि हरेकको हातमा मोबाइल छ अहिलेको जमानामा।
होइन, फेरि कस्तो खालको रिफ्लेक्ट देखियो भने प्रधानमन्त्री बालेन त्यसबेला प्रधानमन्त्रीको पनि उम्मेदवार हुँदै भोट माग्न जाँदै गर्दा बाँधेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि समाएर हुन्छ कि घिसारेर हुन्छ भन्ने जो थियो स्कुलिङ र त्यो स्कुल अफ थट नै कता कता रिफ्लेक्ट भएको कि जस्तो लाग्ने कि।
हो, त्यो पहिलेदेखि नै हो, त्यही त। अब यो सबैलाई चाहिँ नि यो सजा कारवाही गरेर चाहिँ नि एकदम ठोकेर थुनेर भत्काएर यो जुन हुन्छ भन्ने छ नि, यो नेगेटिभ तरिकाबाट चाहिँ सुशासन आउँछ भन्ने, योसँग म सहमत छैन। यो बडा गल्ती भइरहेको छ, कहाँ गएर कति बेर भ्रष्ट हुन्छ थाहा छैन।
अनि यस्तो नि यो अब तीव्र गति जीवनको क्षति होइन, त्यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, हो हतार गरी नपुगिने।
हो, हतार गरे पुगिन्न।
अनि यस्तो छ अवस्था सरकारको। अनि विपक्षीहरू युवा आन्दोलन, विद्यार्थी आन्दोलन के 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 भन्ने थियो नि यो कतिको कति, त्यो पनि भरोसाविहीन देखिन्छ जनतामा, त्यसले पनि भरोसा थेगेको देखिन्न। गणित मात्रै नै पनि फेरि सरकार होइन, राज्य होइन, हुँदैन भन्ने त पटक पटक पुष्टि भएको छ।
अब तिनीहरूको यस्तो छ, हो, अब तिनीहरूको यस्तो छ, तिनीहरू अब आपसी कलह आपसी टुटफुटमा को दौरबाट गुज्रिरहेका छन्।
यो चाहिँ किन भइरहेछ?
नेपाली काङ्ग्रेस र एमाले त अब प्रत्यक्ष देखिरहेको छ, माओवादीमा पनि के अरे नेकपा नेपाली कम्युनिस्ट पार्टीमा नि धेरै हदसम्म त्यो छ। पुराना बुढाहरू अझै पनि छोड्न नचाहने, सायद सुरक्षाको दृष्टिकोणले पनि होला। मैले देख्दाखेरिमा चाहिँ जस्तो अहिले देउबाजीले चाहिँ नि उतै बसेर के के भनेर सिकाइरहनु भएको छ कि क्या हो, अब ओलीजीको त छोड्दै छोड्दिनु भन्नुहुन्छ उहाँले होइन। उहाँहरूले चाहिँ नि अब नेतृत्व छोड्यो भने झन् अहिलेको सरकारले हामीलाई पेल्छ, झन् जेलै हाल्छ, झन् समाउँछ, पक्रिन्छ, रेड कर्नर नोटिस जारी गर्छ, ऊ गर्छ भन्ने डरले पनि सत्ता त्यो कमसेकम एउटा ठुलो दलको चाहिँ एउटा चाहिँ नेता भइरह्यो भनेदेखि त त्यो आँट नगर्ला अथवा त्यो दललाई मोबिलाइज गरौँला भन्ने पनि होला। तर चाहिँ के भने उहाँहरू त्यति हदसम्मको चाहिँ नि अब चाहिँ उहाँहरूको पुरानो नेतृत्व अलिकति डराएको छ र दलहरू पनि आपसी अब फागुन 21 पट्टिको चुनावपछि चाहिँ नि अब यो चाहिँ नि दललाई कसरी लाने, कसरी आत्मसमीक्षा गरेर कसरी लाने भन्ने कुरामा चाहिँ नि यता काङ्ग्रेसमा गगन थापाहरूले अब त्यति बेरै सुरु गरेका थिए। अब त्यसलाई चाहिँ असफल बनाउनु चाहिँ ठुलो प्रयास चाहिँ नि अब अर्को त देउवा नेतृत्वको चाहिँ एउटा ठुलो समूह ठुलो गुटले गरिरहेको छ। अब ओलीको त झन् भन्नै परेन, उहाँ कुनै हालतमा नछोड्ने। अब अहिले उहाँका विश्वास पात्र मान्छेहरू पनि उहाँकै विरोधमा गइसके, ओलीलाई राखेर हामी झन् खत्तम हुन्छ नै भन्ने भयो।
उहाँ त आफ्नैसँग लडाइँ, उहाँहरू आफ्नैसँग लडाइँमा हुनुहुन्छ फेरि।
अब यसरी आफै कमजोर लडाइँ छ। अब त्यस कारण यस्तो अवस्थामा उनीहरूको डिमोरलाइज छन्।
तर यस्तो बेला चाहिँ नागरिक आन्दोलन, हजुर यो बेला नागरिक आन्दोलन, सामाजिक आन्दोलनहरू त्यस्तो पनि हुन्थ्यो नि त, यो सबैले तपाईँ विश्वासको सङ्कट लिएको बेला।
यसो छ, अलि बेला भइसकेको छैन। अब यो चाहिँ नागरिक आन्दोलन हुनलाई चाहिँ अब 100 दिन पनि पुगेको छैन।
ए हजुर, तर अब हेर्नुहोस् न, 100 दिन भन्दैमा तपाईँ ज्यादतीको पराकाष्ठ नाग्ने गरेको अवस्था, त्यो होल्डिङ सेन्टर आजको दिनमा यातना गृह भएर चाहिँ त्यहाँ पनि हामी बस्दैनौँ, अब यति दिनमा नि भएन भने हामी निस्किन्छौँ भन्दैछन् नि तिनले, त्यो पनि सुन्नुभएको छ।
अब अहिलेको सरकारको काम गर्ने तरिका हो नि, हिजो बिहान र दिउँसो खान पाएनछन्, बेलुका बल्ल दौडेर ल्याएर एक साथ खान दिएछन् होइन।
हो हो हो
यस्तो भइरहेछ। त्यही भने तयारी नपुगिकन, तयारी पर्याप्त नगरिकन चाहिँ नि कारबाही गर्ने, अनि त्यसपछि त्यसलाई लथालिङ्ग छाड्ने, अनि त्यसरी त चाहिँ हुँदैन। त्यस कारणले चाहिँ अब तैपनि अब 100 दिन पनि पुगेको छैन। यो अलिकति यो अब कतिपय चाहिँ कस्तो भनेदेखि चाहिँ तपाईँको अब राजनैतिक कार्यकर्ताहरूलाई डर पनि छ। हेर्नुहोस्, अब यसले चाहिँ समातेर कति बेला हामीलाई केले के गर्ने हो, जेल हालिदिने हो कि के हो भनेर अलिकति त्यो पनि डराएका छन्।
हजुर हजुर
अब डराउनै नपर्ने मान्छे पनि चाहिँ के भनेदेखि चाहिँ अलिकति अहिले थाकेका छन्, डिमोरलाइज छन् आफ्नो दलको आफ्नै भित्रको चाहिँ पीडाले।
हजुर हो
त्यस कारणले चाहिँ यो समय केही लाग्छ। अब यही किसिमको शैलीले काम गर्ने हो भने कुनै न कुनै पोइन्टमा चाहिँ नि के भने त्यहाँ बाहिर मात्र होइन, नागरिक समूहले मात्रै होइन, पार्टीभित्रैबाट पनि त्यहाँ चाहिँ नि अब विद्रोह हुने।
हजुर
अहिले म यसो हेर्छु सामाजिक सञ्जाल पहिले चाहिँ नि एकदम एकदम आक्रामक रूपमा आउने चाहिँ नि यो रास्वपाका समर्थकहरू, अब जसलाई त्यो पार्टीले नै त्यतिका ठुलो बना जस्तो लाग्छ यसो हेर्दाखेरिमा, उनीहरूमध्ये पनि त्यहाँ दुई धार स्पष्ट देखिएको छ।
हजुर
अब त्यहीँभित्र पनि अब चाहिँ असन्तोष छ, उकुस मुकुस छ भन्ने सुनिन्छ। जुन किसिमको शैली, जुन किसिमको भाषा, जुन किसिमको काम कारबाही भाषा, त्यसमा चाहिँ अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने चाहिँ देखिएको छ भन्ने कुरो त हामीले पढिराखेका छौँ।
हजुर।
त्यसमा आन्तरिक पनि बाह्य पनि प्रेसर चाहिँ नि एकै ठाउँमा मिलेपछि एउटा समय आएपछि चाहिँ अब यो चाहिँ केही न केही त्यसमा केही न केही विस्फोट हुन्छ।
यसमा पार्टीले अलिअलि नियन्त्रण गर्नु जरुरी देख्नुहुन्छ कि हुन्न तपाईँ? जस्तो
अब नसकेको अवस्था, त्यो नसकेको अवस्था हो।
ए त्यो नसकेकै हो।
किनभनेदेखि चाहिँ नसकेकै हो, किनभनेदेखि चाहिँ अब कतिपय कुरा त अब जस्तो भन्नुहोस् न, त्यही के अरे उसले चाहिँ मैलपो सुरुवाल लाएर आउनुहुन्छ सभामुखले, तर प्रधानमन्त्रीले आउनुहुन्न है। अब यो कुरो भनियो अरे उहाँलाई भन्दाखेरि उहाँ बडो क्याजुअल शैली छ उहाँको काम गर्ने, उहाँलाई मन लागे पोसाक लाउनुहुन्छ, मन लागेको दिन आउनुहुन्छ कि बडो क्याजुअल शैली छ। सदनमा पनि मन लागेको बेला आउनुभयो, त्यसपछि धेरै आउँदै आउनुहुन्न। अब यसमा यसो गरे राम्रो होला, किनभने त्यो व्यर्थ विवाद बढाउने कुरो हो नि होइन।
हजुर
अब तपाईँले व्यर्थ विवाद बढाउने कुरो नगरौँ, पार्टीको छविलाई पनि हुन्छ, डिफेन्ड गर्न गाह्रो भयो, बचाउमा उत्रन गाह्रो भयो, यसो गर्नु भन्दाखेरि उहाँले चाहिँ त्यो कुरो सुन्नुहुन्न, उहाँ आफ्नै शैलीले काम गर्नुहुन्छ। त्यो शैली अर्कोपट्टिको अर्को पक्षकोलाई चित्त बुझाएको छैन। अब पहिले नै चाहिँ नि वरिष्ठ नेता र प्रधानमन्त्री बालेन शाह, अब पार्टी अध्यक्ष र पार्टी हेर्ने चाहिँ जिम्मा लिएको चाहिँ नि सरकार हेर्ने जिम्मा लिएको बालेन शाह, उता हेर्ने जिम्मा लिएको चाहिँ नि पार्टी हेर्ने जिम्मा लिएको रवि लामिछाने भन्ने चाहिँ मैले त्यति बेला पनि लेखेको थिएँ, लेख लेखेको थिएँ, तपाईँले पढ्नु पनि भयो होला आजभन्दा एक महिना अगाडि कि चाहिँ नि दुईटा शक्ति केन्द्र, दुईटा चाहिँ नि महत्त्वाकांक्षी मान्छे, दुईटा चाहिँ नि उत्तिकै स्ट्रङ पर्सनालिटी एउटै पार्टीमा भएपछि त्यो मिलेर बस्न गाह्रो हुन्छ। त्यो हामीले नेपाली काङ्ग्रेसको त देख्यौँ, त्यहाँ त्यत्रो चाहिँ नि सङ्घर्ष गरेर त्यत्रो त्याग गरेर आएका त्यत्रो विद्वान कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाहरू चाहिँ ऊ हुँदाखेरिमा चाहिँ त्यो दुइटैलाई प्रधानमन्त्री चाहिने भएर न त्यो 48-49 सालमा चाहिँ नि मुलको त त्यही हो नि।
हो हो हो
एउटा उपचुनावमा आएर म चुनाव जितेर प्रधानमन्त्री हुन चाहन्छु भने एउटा प्रधानमन्त्री कुनै पनि हालतमा छोड्दिनँ बरु
होइन, त्यो त अनन्तकालसम्म 36 74 नीति कार्यक्रम पास नहुने अनन्त एउटा खालको अवस्थामा त गयो, पार्टी नै फुट्ने।
त्यसपछि काङ्ग्रेस पार्टी नै पछि गएर फुटेर अनि त्यसपछि मध्यावधि चुनाव भएर देशमा अस्थिरताको दौर सिर्जना गर्ने आजसम्मको यो आजको व्यथिति ल्याउनमा ठुलो जिम्मेवार त त्यही मुख थियो नि एउटा है भनेदेखि चाहिँ नि अब हो पानी ढल्लो त्यसलाई मान्न सकिन्छ भने भोलि बालेन्द्र चाहिँ नि रवि पनि कति दिन चाहिँ नि अब एउटाले अर्कोको बचाउ गर्न नसक्ने अवस्थामा कति दिन होला, त्यो मौकाको फाइदा लिएर आफू भन्ने त भइहाल्ला।
हो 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 हो, एउटा पानी डल्लो त्यसलाई मान्न सकिन्छ। हो हो हो,
त मैले देख्दाखेरिमा आन्तरिक प्रेसरले पनि केही काम गर्ला, उहाँहरूले सुधार्ने नसकेको अब बाहिर भन्नु भएन, तर बाहिर सङ्केतहरू त आइसके नि।
अर्थात् पार्टीले त्यो गर्न नसकेको तपाईँको सार अघिको नियन्त्रणमा हो नसकेकै हो। जस्तो अब एकल पार्टीको 2/3 असफल हुँदाको जवाफ के हुन्छ त मसँग छैन, तर मसँग यो जवाफ स्पष्ट छ। अलग अलग पार्टी जोडेर बनाएको त्यो 2/3 चाहिँ के हालत भयो भन्ने अघिल्लो वर्षको भदौ 23 र 24 छ।
हो हो हो।
अब यो 2/3 असफल हुँदाको चाहिँ परिणाम के हुन्छ? घुरेर पुरानोतिर फर्किन्छ कि अर्कै एउटा ध्वंस अथवा एक खालको उथलपुथल पर्खाइ हुन्छ?
अब पहिलेको चाहिँ नि अलि अगाडिको स्थितिमा चाहिँ सङ्गठनमा चाहिँ धेरै मानिस सांसदहरू चाहिँ रवि लामिछाने पक्षको थिए, बालेन शाहको त सानो टिम छ, उसको भित्री टिम मात्रै हो र त्योभन्दा धेरै टिम छैन, सङ्गठन पनि छैन, सङ्गठन गर्ने खालको मानिस पनि उहाँ होइन भन्ने थियो नि।
हजुर,
अब अहिले चाहिँ अब सुन्दाखेरिमा अब कतिको सत्य हो अब थाहा छैन। अब चाहिँ जुन यो ठाउँ ठाउँमा चुनाव भए होइन, खास गरी बागमतीकै चुनावमा पनि अब चाहिँ दुईजनाको चाहिँ नि दुई भोटले चाहिँ हार्नु हो, यता रविजीको मान्छे बालेनजीको मान्छे चाहिँ उताबाट आयो भन्ने सुनियो।
हो,
अब यस्तो किसिमले चाहिँ नि उहाँहरूले पनि आफ्नो गुटलाई चाहिँ नि अहिले शक्तिशाली बनाउँदै लग्या हो कि त्यो पनि देखिन्छ होइन।
हजुर हजुर
त्यसैले अब त्यो पछि गएर उहाँहरूसँग साह्रै मेल भएन र चाहिँ मध्यावधि हुने नै किसिमले पार्टी अलग हुने भयो फुट्ने भयो भने कुनसँग कति स्ट्रेन्थ हुन्छ त्यो त्यति बेलासम्मको स्थितिले देखाउला, अब अहिले भन्न सकिन्न।
हजुर, त्यो चाहिँ ठिक छ, त्यो स्ट्रेन्थ एउटा भयो देशको लागि।
अब त्यो फुट्छ नै भन्ने ठेगान छैन।
देश हजुर, यो जहाँ होस् 5 वर्ष त हामी काम नै त्यही गर्छौँ, तर यसको गतिमति
5 वर्ष पाकेरै भए नि उहाँहरू बस्नुहुन्छ, त्यो पनि सम्भव छ है।
हो, तर यो यसको जो शैली गति मति जे देखिएको छ र जो उकुस मुकुस त्यहाँभित्र देखिएको छ, र मैले यहाँलाई सोधेको चाहिँ एउटै पार्टीको 2/3 असफल हुँदा चाहिँ यहाँको अनुभव, यहाँले गर्ने विश्लेषणका आधारमा यदि एउटै पार्टीको पनि 2/3 असफल भयो भने चाहिँ देशले उथलपुथल पर्खिन्छ या त्यो मध्यावधितिर जान्छ अथवा के टेन्डेन्सी छ हाम्रो के होला?
अब त्यो मध्यावधि नै जान्छ कि के हुन्छ, यत्तिकै 5 वर्ष चल्छ त्यो त्यति बेलै हेर्नुपर्छ। अहिले चाहिँ यो भविष्यवाणी गर्न सकिन्न। तर अहिले पनि मैले सुनेको चाहिँ के भनेदेखि महासङ्घ जस्तो भयो यो हाम्रो पार्टी जस्तो भएन भन्ने पनि अब भर्खर चाहिँ नि फ्रेस मान्छेहरू आएको, पहिले नचिनिएका मान्छेहरू आएको, नयाँ फर्म भएको पार्टी चमत्कारिक ल्याएर चाहिँ नि 4 वर्ष अगाडि गठन भएको पार्टी यत्रो लहर ल्याएको पार्टी भन्दा पनि अहिले चाहिँ के भन्न थालेका छन् मान्छे भनेदेखि पहिले जेनजी आन्दोलनको रूपमा देखिएको पो पुराना दलहरूसँग विरोध थियो त, असन्तुष्टि थियो, आक्रोश थियो, त्यही त्यतैकै मान्छे यता आउनु। अहिले यहाँ चाहिँ नि काङ्ग्रेसीहरूको चाहिँ एउटा ब्लक, एमालेहरूको कम्युनिस्टहरूको एउटा ब्लक, अर्कोको एउटा ब्लक छ। त्यस कारणले चाहिँ मधेसी जनता, मधेसी दलहरूसँग पनि त्यहाँ मधेसमा जनता चाहिँ वाक्क ब्याक्क भएकै हुने यसपालि होइन। अग्ली बार बालेन की सरकार भनेर मधेसबाटै लहर उठेको हो नि।
हो,
त्यस कारणले उनीहरू त मधेसी दलहरू त शून्यमा गए भन्दाखेरि यसरी डिफ्रेन्ट दलहरू छोडेर आएका मान्छे जसले चाहिँ त्यति बेलाको चाहिँ अलिकति त्यो फेरि आफ्नो बोकेरै आएको हुन्छन् अलिकति बायस, तिनीहरूको चाहिँ महासङ्घ जस्तो भयो अरे भन्ने त्यहीँभित्र पनि टिप्पणी हुन थालेको छ अरे भन्ने सुनियो।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ अब कुन रूपमा हुन्छ यो, अब कसरी जान्छ, अब यो चाहिँ नि यो थिर भइदिए राम्रो, यिनीहरूले अहिले राम्रो काम गरिदिएदेखि यिनीहरू नै अर्को एक दुई इलेक्सन आउँथे र जनतामा पपुलर हुन्थे, देशले नि स्थिरता पाउँथ्यो।
हजुर
राजनीतिक स्थिरता चाहिँ अब होस् भन्ने मान्छेको सबभन्दा ठुलो चाहना एउटा राजनीतिक स्थिरता होस् भन्ने पनि हो जेनजी आन्दोलनको पनि र अस्तिको चुनावको पनि। अस्तिको चुनावमा 2/3 मत आएको चाहिँ राजनीतिक स्थिरता आओस्, भ्रष्टाचार हटोस्, सुशासन हटोस्, पुराना नेताहरू साइड लागुन्, नयाँको हातमा आओस् भन्ने हो। अब त्यो कुरो नहुने हो भनेदेखि चाहिँ देशमा चाहिँ नि फेरि निराशा, फेरि आक्रोश कुन रूपमा आउँछ त्यो अब अहिले भन्न सकिन्न। अब गर्ने अब धेरै भेन्यू पनि बाँकी छैन। अब नेपालमा चाहिँ नि जेनजी आन्दोलन भएर यत्रो सरकार परिवर्तन भयो, यस्तो भयो भनेर विदेशमा समाचार आउँछ, तर मानिस चाहिँ अहिले चाहिँ 100 दिन नपुग्नु पाउँदै यत्रो क्रिटिसिजमको कुरा भइरहेछ। त्यस कारणले अब यो चाहिँ राम्रो कुरो चाहिँ होइन, तर कुन रूपमा यसको परिणाम आउँछ अब हेर्नु पर्ने हुन्छ।
हस्,
स्थिरता नआउला भन्ने डर हो हामीलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।